म गर्न सक्छु, तपाईँलाई चाहियो भने तपाईँलाई म देखाउनु पनि सक्छु, तर त्यसमा जिम्मेवारी म भएन, जिम्मेवारी छैन म। जताततै ज्योतिष माता झाँक्री हरेकलाई हेर्न लगाए, बाँतिन तिमी नानी, तिम्रो त सबै ज्यानै खाइसक्यो मोहनीले, तिमीलाई यस्तो यस्तो तरिकाले ढाल छ तिमीलाई, हेर तिमीलाई नौसिङ्गे भाले दिइरहेको छ भन्ने, म सक्दिनँ, म सक्दिनँ, तिम्रो अब जिन्दगी गयो भन्ने बिरामी मैले निको पारेँ।
गुरु अहिले जस्तो बोल्दा बोल्दै तपाईँ एक्कासी काम्नुहुन्छ घरि, यो के भएको, के आउँछ हजुर?
यो मेरो शरीरमा चार दिशाको देवी देवता नाग नागिनी हरेक मेरो शरीरमा भइरहन्छ हजुर। मेरो मान्छे गुरु होइन, देवी देवता नाग नागिनी हो। बनझाङ्री अह महादेव गुरुहरू।
दर्शकबिन, यतिखेर फेरि हामी एकजना सानो झाँक्री हुनुहुन्छ, यहाँ सानो उमेरको झाँक्री हुनुहुन्छ, उहाँलाई भेट्न आइपुगेको छ। सानै उमेरमा उहाँलाई आफ्नो नाम धरी पनि लेख्न आउँदैन, तर पनि उहाँ खुङ्खार झाँक्री हुनुहुन्छ। उहाँलाई के प्रश्नहरू लिएर आएका छौँ, यो प्रश्न हामीले धेरै धामी झाँक्री माताहरूसँग पनि राखिसकेका छौँ, तर पनि उहाँसँग पनि आज फेरि राखौँ, उहाँको मुखबाट के आउँछ त, के जवाब आउँछ त भन्ने हामी पर्खाइमा छौँ र के भन्नुहुन्छ, के कस्तो बोल्नुहुन्छ, उहाँको जवाब के हुन्छ, जस्ताको त्यस्तै तपाईँहरूको माझमा राख्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ गुरु?
एकदम।
एउटा कुरा ठ्याक्कै सोध्न मन लाग्यो, तपाईँ झाँक्री हुनुहुन्छ होइन?
हजुर।
झाँक्रीहरूले धेरै रोगहरू चाहिँ निको पार्नुहुन्छ, धेरै बिमारीहरू निको पार्नुहुन्छ। तपाईँले चाहिँ अहिलेसम्म कस्तो कस्तो बिमारीहरू चाहिँ निको पार्नु भएको छ, यो भनिदिनुहोस् न।
मैले धेरैलाई निको पारिसकेँ हजुर। यही सिन्धुलीदेखि बारा जिल्ला निचघाट बारा, यही काठमाडौँ भेलीको बिमारीहरूलाई मैले धेरैलाई निको पारेँ।
कस्तो कस्तो खालको रोगहरू चाहिँ निको पार्नुभयो, के थियो रोग उनीहरूको?
रोग उहाँहरूलाई हुन्छन् आफ्नो आफ्नो शरीरमा, कुनैलाई घरको कुलकुल्यान्ने बिगारेको हुन्छ, कुनैलाई र बोक्सी डङ्गे लागे हुन्छ, कुनैलाई जातित्र देसान मसान बिगार टुना मोहनी हरेक लागेको हुन्छ। बिगार परेकोहरूलाई मैले धेरै निको पारिसकेँ हजुर।
धेरै नै निको पार्नुभयो। मोहनी भन्नुभयो, यो मोहनी भनेको चाहिँ खासमा के हो, यो कसरी लाग्छ, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
हजुर। मोहनी भने कसरी लाग्छ भनेको तपाईँको यताउता हिँड्दाखेरि र खानामा पनि मोहनी लगाउन सकिन्छ र एउटा आफ्नो शरीरमा भएको एउटा सानो चिना भए पनि उसलाई मोहनी लगाएको हुन्छ।
यो मोहनी चाहिँ किन लगाउँछ गुरु खासमा?
यो मोहनी अथवा उनीहरू होलान् आफ्नो आफ्नो हुन्छ होइन, एकार्ध मन परेको हुन्छन् र उनले मोहनी लगाएको हुन्छन्। झाँक्रीहरूलाई लगाउन लाउँछन् है, लगाउन लाउँछन्, तर मन पराएको जतिलाई लगाउन लाउँछ।
मन पराएको व्यक्तिलाई। हजुर,
तर त्यस्तो त्यस्तो मोहनीहरू तिम्रो डेट छैन, गइसक्यो, तिमी 6 महिना वर्ष दिन भन्दा बाँच्दैन भन्ने एउटा सिन्धुपाल्चोकको केटीलाई खुद मैले नि निको पारे पठाएको। उसको अहिले एउटा छोरी छ, ऊ मान्छे आयुर्वेद औषधि बेच्दै हिँड्ने केटी हो सिन्धुपाल्चोकको। हेर्नुहोस्, जताततै ज्योतिष माता झाँक्री हरेकलाई हेर्न लगाए, बाँतिन तिमी नानी, तिम्रो त सबै ज्यानै खाइसक्यो मोहनीले, तिमीलाई यस्तो यस्तो तरिकाले ढाल छ तिमीलाई, हेर तिमीलाई नौसिङ्गे भाले दिइरहेको छ भन्ने, म सक्दिनँ, म सक्दिनँ, तिम्रो अब जिन्दगी गयो भन्ने बिरामी मैले निको पारेको छ हजुर।
भनेपछि तपाईँसँग पनि यो मोहनी मन्त्र सम्बन्धी ज्ञान छ?
मसँग म पाप गर्दिनँ, म दुधको दुध पानीको पानी छुटाउन सक्छ हजुर। यस
मोहनी मन्त्र चाहिँ लाउनुहुन्न तपाईँ?
मोहनी मन्त्र म चाह्यो भने लाउन पनि सक्छु, फुकाउन पनि सक्छु।
लाउन पनि सक्नुहुन्छ, फुकाउन पनि सक्नुहुन्छ।
हजुर हजुर, ग्यारेन्टी साथ, ग्यारेन्टी साथ, 100% ग्यारेन्टी साथ।
ग्यारेन्टी 100मा 100%
म
झाँक्री
बना झाँक्री हो नि त। यस शिवजीको फ्यान हो नि त। यस लामो।
गुरु अहिले जस्तो बोल्दा बोल्दै तपाईँ एक्कासी काम्नुहुन्छ घरि, यो के भएको, के आउँछ हजुर?
यो मेरो शरीरमा चार दिशाको देवी देवता नाग नागिनी हरेक मेरो शरीरमा भइरहन्छ हजुर। मेरो मान्छे गुरु होइन, देवी देवता नाग नागिनी हो, बना झाँक्री। अह महादेव गुरुहरू भइरहन्छ हजुर।
एउटा कुरा ठ्याक्कै सोध्न मन लाग्यो, तपाईँले अघि मसान पनि भन्नुभयो होइन, बिमारीहरू मसानहरू लागेको, भूत प्रेत लागेको भन्नुभयो।
हजुर
भूत प्रेत यो 21औँ शताब्दीमा त कसैले पनि पत्याउँदैन, तर हुन्छ कि हुँदैन यो प्रष्ट भनिदिनुहोस् न।
हुन्छ हजुर,
भूत प्रेत हुन्छ, तपाईँले देख्नु भएको छ?
हुन्छ हजुर। खुद
कस्तो हुन्छ भूत प्रेत
भूत तपाईँ हेर्न चाहनुहुन्छ?
देखाउन सक्नुहुन्छ तपाईँ भूत हामीलाई?
सक्छु म, सक्छु म। हेर्न चाहनुहुन्छ तपाईँ?
हामी हेर्न चाहन्छौँ,
हेर्न चाहनुहुन्छ तपाईँ?
हामी खिच्न पनि चाहन्छौँ।
हो, राति 12 बजे मसँग हिँड्नुहोस् तपाईँ, हिँड्नुहोस्
जानुपर्ने कहाँ?
मसान घाट, हिँड्नुहोस् मसँग राति 12 बजे।
ग्यारेन्टी देखाउन सक्नुहुन्छ तपाईँ?
ग्यारेन्टी, ग्यारेन्टी देख्न सक्छु म, सक्छु।
देखाउन सक्नु भएन भने? सक्नु भएन भने
तर हिँड्नुहोस् मसँग, केही भइहाल्यो भने म जिम्मेवार छैन। आफ्नो सुरक्षा आफ्नै गर्नुहोस्। तपाईँ हेर्न चाहनुहुन्छ होइन त भूत?
हामी हेर्न चाहन्छौँ, तर सुरक्षा त अब साँच्चीकै भूतले के हुन्छ कसो हुन्छ त्यो सुरक्षा तपाईँ गर्न सक्नुहुन्न?
म गर्न सक्छु। तपाईँलाई चाहियो भने तपाईँलाई म देखाउनु पनि सक्छु, तर त्यसमा जिम्मेवारी म भएन, जिम्मेवारी छैन, म
जिम्मेवारी तपाईँ भएन त्यसमा, देखाउनु चाहिँ सक्नुहुन्छ।
छैन। सक्छु हजुर, हजुर ठ्याक्कै।
भनेपछि 12 बजे राति तपाईँसँग जानुपर्ने भयो।
कस्तो किसिमको हेर्ने तपाईँ?
तपाईँले चाहिँ प्रत्यक्ष रूपमा देख्नुहुन्छ कस्तो हुन्छ खासमा भूत चाहिँ?
प्रत्यक्ष भूत धेरै किसिमको हुन्छ हजुर, धेरै किसिमको हुन्छ
तपाईँले चाहिँ प्रत्यक्ष रूपमा देख्नु भएको छ
हजुर। तपाईँ टाउको भएको भूतसँग डराउनु हुन्न होला, तपाईँको अगाडि म ठिङरिङ उफ्राएर देखाउन सक्छु।
भूतलाई,
टाउको नभएको भूत तपाईँले देख्ने साथ तपाईँको जिन्दगी गयो हजुर।
जिन्दगी जान्छ।
हजुर
सुरक्षा त तपाईँले गर्नु पर्यो नि त, देखाइसकेपछि सक्नुहुन्छ भने।
सुरक्षा म गर्न सक्दिनँ, त्यसमा म जिम्मेवारी भएन। तपाईँ हेर्न चाहनुहुन्छ भने म देखाउन सक्छु। यो मेरो बाचा हो।
गुरु हामी थोरै अन्त्यमा छौँ होइन।
हजुर
तपाईँले जुन झारफुक गर्नुहुन्छ, तपाईँले धेरै झारफुकहरू गरिसक्नु भएको रहेछ, भर्खरै भन्नुभयो होइन। कस्तो कस्तो बिमारीहरू चाहिँ तपाईँकोमा आउन सक्छन् त त्यसको विषयमा भनिदिनुहोस्। कस्तो खालको बिमारी भएका व्यक्तिहरू चाहिँ तपाईँलाई सम्पर्क गर्न सक्छन्?
बिमारी तपाईँको हुन्छ अथवा उसको शरीरमा रोगलाई म उसलाई निको पार्न सकिँदैन। बिना रोगको अथवा उसको शरीर बिग्रिरहेछ, उसको अथवा खुन बगिरहेछ, अथवा उसको सातो पुत्लो मसान वीर मसानहरूले अथवा बोक्सी डङ्गिनी छोराहरूले लगेको हुन्छ हो, घर कुल्यानले पिरेको हुन्छ, उसलाई म ग्यारेन्टी साथ ठोक्क बाजी लिएर म निको पार्छु।
एउटा कुरा ठ्याक्कै हामी अन्त्यमा सोध्न मन लाग्यो, यो जुन बिमारीहरू आउँदाखेरि त पैसा पनि धेरै लाग्छ होला होइन?
हजुर
कति लाग्छ, के लाग्छ, के हो खासमा?
अब बिमारीहरूको हेरी हेरी हुन्छ हजुर।
भोलिको दिनमा तपाईँसँग खर्च गरेर जब बिमारीले उपचार गरिसकेपछि निको भएन भनेदेखि तपाईँ त्यो पैसा फिर्ता दिन सक्नुहुन्छ?
ग्यारेन्टी साथ बोकेर म गर्छु काम। अहिलेसम्म मैले यही चारवटा देश पूर्व पश्चिम उत्तर दक्षिणको बिमारीहरू आइरहनु भएको छ, मैले गरिरहेको छ हजुर। उहाँ बिरामीलाई म दुधको दुध पानीको पानी शुद्ध गरेर मैले शुद्ध महादेव गङ्गाजल भन्ने चाहिँ एउटा मन्त्र गर्छु। त्यो मन्त्र चाहिँ ठ्याक्कै लाग्ने हजुर।
हस् गुरु, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।